साम्यवाद भनेर राज्यविहीन वर्गविहीन समाजलाई साम्यवाद भनेको हो भने त्यो हुने छाँटकाँट नदेखिसकेपछि र त्यस्तो गराउँछु भन्ने राज्य चाहिँ झन् बढी दमनकारी भइसकेको अवस्थामा अब हामीले साम्यवाद कम्युनिजम भनिराख्नु आवश्यक छैन, उपयुक्त छैन, सही हुँदैन। त्यसो भएको हुनाले जब हामीले कम्युनिजम भन्दैनौँ, त्यो एउटा ध्येय चाहिँ समाजवाद, समुन्नत प्रकारको समाजवाद अथवा समुन्नत सङ्घीय समाजवाद चाहिँ सम्भव छ राजनीतिक कार्यक्रम, तर साम्यवाद हुँदैन भनिसकेपछि पार्टीको नाम पनि फेरि कम्युनिस्ट पार्टी राखिराख्नु आवश्यक हुँदैन। त्यसैले कम्युनिस्ट पार्टीको नाम पनि समाजवादी पार्टी भन्नु उपयुक्त हुन्छ भनेर अहिले हामी जो नयाँ एउटा पहल गर्दै हामीले लिएका छौँ, हिजो मात्रै जुन समझदारी भएको छ र भोलि हामी घोषणा गर्दैछौँ, यही वैचारिक मान्यताको आधारमा समाजवाद नै अबको गन्तव्य हुन्छ, साम्यवाद होइन भन्ने पनि यो राजनीतिक क्षेत्रमा चाहिँ हाम्रो एउटा प्रस्तावना हो। यो विषयमा पनि बहस र छलफल भन्न चाहन्छु। अब पार्टी सङ्गठन आदि आदि कला साहित्य संस्कृति आदि क्षेत्रमा नि हिजो त्रुटिपूर्ण रहे, त्यसलाई सच्याउनुपर्छ भन्ने कुराहरू मैले यहाँनिर राखेको छु। र जातीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रश्नबारेमा पनि पुनर्विचार गर्नुपर्छ भन्ने मेरो एउटा भनाइ छ। र बाह्य उत्पीडनको अन्त्य गरेर राष्ट्रियताको कसरी रक्षा गर्ने, देशको निरङ्कुशताको अन्त्य गरेर लोकतन्त्र गणतन्त्र कसरी ल्याउने र चाहिँ यो गरिबी र बेरोजगारीको अन्त्य गरेर जनताको जीवनस्तर कसरी उठाउने भन्ने पुँजीवादी क्रान्तिका नारा नै राखेर हामीले आन्दोलन गरेको हुनाले नाम माओवाद भने पनि हाम्रो कार्यक्रम चाहिँ पुँजीवादी कार्यक्रम थियो जो नेपालको भविष्यमा मेल खान्थ्यो। त्यसो भएको हुनाले हामी सफल भयौँ र नेपालमा चाहिँ अहिले चाहिँ त्यसैको ब्याज खाएर हाम्रा साथीहरू सत्तामा हुनुहुन्छ।